येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
जय मसीह अनि नमस्कार। पडकास्टमा यहाँलाई फेरि स्वागत गर्न चाहन्छौँ। आज फेरि तपाईँहरूको माझमा जीवित परमेश्वरको वचन लिएर हामी आएका छौँ। आशा छ गएको एपिसोडहरू सुनेर तपाईँहरू परमेश्वरमा अझै पनि आफ्नो विश्वास अनि उहाँको प्रेमप्रति नजिक हुनुभएको छ भन्ने हामी आशा गरेका छौँ। आजको वचन हामी उत्पत्तिको पुस्तक 19 अध्यायको 12 देखि 26 पदसम्म हामी हेर्नेछौँ, जुन खण्डबाट आजको विषय फर्काउ आँखा येशूमा, फर्काउ आँखा येशूमा। आउनुहोस् हामी 12 पददेखि 26 पदलाई सर हामी हेर्नेछौँ र यसबाट तपाईँ र मलाई अनि मण्डलीलाई आज परमेश्वरले के कुरा उहाँले सिकाउन चाहनुहुन्छ, कस्तो सन्देश उहाँले दिन चाहनु भएको छ, हामी त्यो कुराहरू हेर्नेछौँ। तिनीहरूको चिच्याहट ठुलो भएको छ, यसैले परमप्रभुले हामीलाई यस नष्ट गर्न पठाउनु भएको छ। अनि लुट बाहिर गए र आफ्ना जुवाईहरूसँग तिनले तिनका छोराछोरीलाई विवाह गरेका थिए कुरा गरेर भने, उठ, यस ठाउँबाट निस्केर जाऊ, किनकि परमप्रभुले यस सहरलाई नष्ट गर्नुहुनेछ। तर तिनीहरू आफ्ना ज्वाइँहरूको दृष्टिमा ठट्टा गर्ने मानिस जस्ता देखा परे। अनि उज्यालो हुन लाग्दा ती स्वर्गदूतहरूले लुटलाई यसो भन्दै हतार लगाए, उठ, आफ्नो पत्नी र यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लैजाऊ, नत्र तिमी र यस सहरको अधर्ममा भस्म हुनेछौ। अनि जब उनी अल्याङ तल्याङ गर्न लागे, तब परमप्रभुले तिनीमाथि दया राख्नु भएकोले ती मानिसहरूले तिनको हात, तिनकी पत्नीको हात र तिनका छोरीहरूको हात पक्रे र तिनलाई निकालेर तिनलाई सहर बाहिर छोडिदिए। अनि यस्तो भयो, जब उनीहरूले तिनीहरूलाई बाहिर निकाले तब उनले भने, आफ्नो प्राण बचाउनलाई भाग, आफ्नो पछिल्तिर फर्केर नहेर, सारा बेसीमा कहीँ नबस, पहाडहरूतिर भागेर जाऊ, नत्र तिमी भस्म हुनेछौ। अनि लुटले उनीहरूलाई भने, बिन्ती छ, त्यस्तो नहोस् हे मेरा प्रभु, अब हेर्नुहोस्, तपाईँको दासले तपाईँको दृष्टिमा अनुग्रह पाएको छ र तपाईँले आफ्नो कृपा बढाउनु भएको छ, जुन कृपा मेरो प्राणलाई बचाइकन तपाईँले देखाउनु भयो। तर म चाहिँ भागेर पहाडहरूतिर जान सक्दिनँ, नत्र त्यो खराबी ममाथि आइपर्ला र म मर्नेछु। अब हेर्नुहोस्, त्यतातिर भागेर जान यो सहर नजिकै छ अनि यो सानो छ, दया गरी मलाई त्यही भागेर जान दिनुहोस्। के यो सानो देश, के यो सानो छैन र? र मेरो प्राण बाँच्नेछ। अनि उनले तिनलाई भने, हेर, यस कुराको विषयमा पनि मैले तिमीलाई ग्रहण गरेको छु र त्यस सहरलाई जसको विषयमा तिमीले कुरा गरेका छौ म नाश गर्ने छैन। छिट्टै गर, त्यहीँ भागेर जाऊ, किनकि तिमी त्यहीँ नपुगुन्जेल म केही गर्न सक्ने छैन। यसै कारण त्यस सहरको नाम सोआर राखियो। सोआरको अर्थ सानो। लुट सोआरभित्र पस्दा पृथ्वीमाथि घाम झुल्किसकेको थियो। तब परमप्रभुले आफ्नो तर्फबाट सदोम र गमोरामाथि आकाशबाट गन्धक र आगो वर्षाउनुभयो। अनि उहाँले ती सहरहरूलाई, समस्त बेसी र ती शासकहरूलाई, ती सहरहरूका सबै मानिसहरूलाई, साथै जमिनमा उम्रेका सबै थोकहरू नष्ट पारिदिनुभयो। तर तिनकी पत्नी जो तिनको पछिल्तिर थिइन् अनि पछि फर्केर हेरिन्, उनी नुनको खाबा भइन्। आमेन। आज हामी यो लुटको जीवनबाट आज के कुरा हामी सिक्न सक्छौँ? आज परमेश्वरले मण्डलीमा विश्वासीहरूको लागि यस घटनाबाट कस्तो सन्देश उहाँले दिन चाहनुभयो, हामी सर्टकट अनि छोटो रूपमा हेर्नेछौँ। हामीलाई थाहा छ, सदोम र गमोरा अनि लुटले छानेका, लुटले रोजेका एउटा जमिन थियो। र अब्राहमले जब उनीहरू एक आपसमा छलफल गर्ने क्रममा तिमी के रोज्छौ, कुन जग्गा रोज्छौ, तिमी आफै रोज भनेर अब्राहमले जब आफ्नो भतिजलाई एउटा आज्ञा गरेको हुनाले लुटले एउटा सुन्दर हरियाली भएको, आफ्ना भेडा बाख्राहरूलाई प्रशस्त मात्रामा घाँस भएको ठाउँ उनले सदोम अनि गमोरालाई नै रोजे।
जसै ती गमोरालाई अब्राहमले छोडे, तर लुटले त्यसलाई अँगाले। अनि योबाट हामी के थाहा गर्न सक्छौँ कि त्यहाँका मानिसहरू, त्यहाँका बस्तीहरू निकै नै दुष्ट थिए, निकै नै परमेश्वर विहीन र परमेश्वरलाई मन नपर्ने पापमय स्वभावका मानिसहरू थिए। अनि यसरी समय बित्दै जान्छ अनि लुटले आफ्नो छोरा छोरीहरू जन्माउन थाल्छन्। उनीहरू अवश्य पनि बिस्तारै बिस्तारै वृद्ध हुँदै गएको हुनुपर्छ। अनि समय आउँछ कि परमेश्वरले त्यो ठाउँलाई, त्यो देशलाई दण्ड दिनको लागि परमेश्वरले छनौट गर्नुभएको छ। किनभने त्यो देश, त्यो ठाउँ यति दुष्टताले भरिएको छ कि त्यहाँका मानिसहरूले परमेश्वरलाई मन नपर्ने घिनलाग्दो पापहरूमा उनीहरू व्यतीत भएर जीवन बिताएको हामी पाउँछौँ। अनि 17मा भनेको छ, अनि यस्तो भयो जब उनीहरूले तिनीहरूलाई बाहिर निकाले तब उनले भने, आफ्ना प्राण बचाउनलाई भाग, आफ्नो पछिल्तिर फर्केर नहेर। है, परमेश्वरले ती मानिसहरूद्वारा लुट अनि उनको परिवारलाई यो सन्देश दिन उनीहरू आएका थिए कि अबदेखि तिमीहरू यो ठाउँबाट छिट्टै भाग, किनभने परमेश्वरको दण्ड, दन्किरहेको आगो खस्नलाई धेरै समय छैन, तुरुन्तै निस्किहाल। तर त्यहाँ लुटले पनि अल्याङ तल्याङ गरेको कुरा हामी पाउन सक्छौँ। यो कुरा हामी 26मा छ, 19:26। अनि जब उनी अल्याङ तल्याङ गर्न लागे तब परमप्रभुले तिनीमाथि दया राख्नु भएकोले ती मानिसले तिनको हात, तिनकी पत्नी र तिनका छोरीहरूको हात पक्रे। हेर्नुहोस् त, परमेश्वर अति नै अनुग्रहकारी है, दयालु परमेश्वर हुनुहुन्छ, रिसाउनमा ढिलो हुनुहुन्छ भनिकन वचनमा लेखिएको पाउँछौँ। अनि त्यो कुरा कहाँनिर परमेश्वरले प्रकट गर्नुभयो? लुटको समयमा। यति अल्याङ तल्याङ गरेको अवस्था भए तापनि परमेश्वरले चाहिँ के कुरा भन्नुभयो त? उनीमाथि दया राख्नु भएकोले परमेश्वरले अब्राहमकै खातिर आफ्नो परिवारको लागि उहाँले स्वर्गबाट धैर्य गर्नुभयो, जसको नतिजा अझै पनि आगो र गन्धक खसेको थिएन। हामी त्यो कुरा पाउन सक्छौँ। अनि जसै आगो र गन्धक खस्नै लाग्दा त्यहाँ चाहिँ उनीहरू ठिक समयमा सोआर देशमा सर्नु पर्थ्यो अथवा त्यो ठाउँमा भागेर जानु पर्थ्यो। जसै जाँदै गर्दाखेरि अब हामी हेर्न सक्छौँ कि 23 देखि 26 पदमा लुत सोआरभित्र पस्दा पृथ्वीमाथि घाम झुल्किसकेको थियो। तब परमप्रभुले आफ्नो तर्फबाट सदोम र गमोरामाथि आकाशबाट गन्धक र आगो वर्षाउनु भयो। है, हामीलाई थाहा छ पानी बर्सेको, असिना बर्सिएको, तर हेर्नुहोस् त स्वर्गबाट आगो नै बर्सिएको हामी यो सुन्दा कति डरलाग्दो, कति भयानक छ। असिना जस्तै, पानीको झरी जस्तै आगो र गन्धक त्यहाँ बर्सिँदा त्यहाँका मानिसहरूको हालत कस्तो भयो होला, ती मानिसहरू कति छटपटायो होला, हामी त्यो कुरालाई कल्पना गर्न सक्छौँ। अनि उहाँले ती सहरहरूलाई, समस्त बेसी र ती सहरका सबै बासिन्दाहरूलाई साथै जमिनमा उब्रेका सबै थोकहरू नष्ट पारिदिनु भयो। तर तिनकी पत्नीले जो तिनको पछिल्तिर थिइन् अनि पछि फर्किन् र उनी नुनको खाँबा भइन्। आज विशेष गरी विश्वासीजन लुटको श्रीमतीको जीवनबाट तपाईँ र मैले केही कुराहरू सिक्न आवश्यक छ। अब्राहमको जीवन, लुटको जीवनबाट पनि हामीले केही कुराहरू सिक्न सक्छौँ भने आज चाहिँ विशेष गरी लुटको श्रीमतीको जुन नुनको खाँबो बन्न पुगे, उनी किन बने खाँबो, त्यो किन बन्नु आवश्यक थियो, त्योबाट हामी केही कुरा सिक्नेछौँ। पहिलो बुँदा लुटको श्रीमतीबाट हामी यो कुरा सिक्न सक्छौँ कि लुटको श्रीमतीले अझै पनि पापमय स्वभाव र संसारिक कुराहरू नै उनलाई धेरै माया र छोड्न नचाहेको कुरा हामी त्यो थाहा गर्न सक्छौँ। किनभने लुटको श्रीमती, मलाई लाग्छ कि त्यो सदोम र गमोराको दुष्टता, त्यहाँको पाप स्वभावहरू, त्यहाँका लिप्त अधर्मका घृणित कामहरू नै सायद उसको श्रीमतीलाई त्यो कुराले पनि मन छोड्न गाह्रो भएको छ। प्राय हामीलाई प्रभु येशूले भन्नुभयो कि मानिस चाहिँ पापमै जन्मिएको हुनाले हाम्रो शरीरको अङ्ग अङ्गमा हामीमा पापमय स्वभाव चाहिँ निरन्तर रहि नै रहन्छ।
हामी असल गर्न खोज्छौँ, तर पापले नै हाम्रो शरीरमाथि राज्य गरेको छ। अनि पापले राज्य गरेको शरीरमा हामीले सधैँ धार्मिकताको कुरा, स्वर्गको कुरा र परमेश्वरका पवित्र कुराहरू यो शरीरले कहिले पनि मन पराउँदैन। नष्ट हुने र नरकुण्डमा लैजाने कुराहरू नै प्राय हामीलाई मनपर्छ। त्यसरी नै लुतको त्यो श्रीमती त्यो सदोम र गमोरामा हुँदा उनले जब त्यो छोड्नुपर्ने अवस्था आयो, स्वर्गदूतहरूले है, स्वर्गदूतहरूको माध्यमद्वारा अब केही समयपछि स्वर्गबाट आगो र गन्धक निस्किँदैछन् भन्ने कुरा थाहा भएर पनि उनले त्यो आगो र गन्धकभन्दा त्यो दुष्ट सदोम र गमोरालाई छोड्न उनलाई निकै गाह्रो भएको हामी देख्न सक्छौँ। अनि कतिपटक प्रियहरू, हामी पनि जब परमेश्वरलाई विश्वास गर्छौँ, उहाँले हामीलाई एउटा महिमादेखि अर्को महिमामा लान चाहनुहुन्छ। अनि हाम्रो यो पापमय शरीर, यो संसार है, अनि प्रभुले नपाएका ती मानिसहरूको बीच अनि भिडमा हामी बस्छौँ। कहिलेकाहीँ हामीलाई परमेश्वरले डोर्याउनु भएको मार्गमा हिँड्न निकै नै कठिन अनि गाह्रो जस्तै लाग्छ। अनि परमेश्वरले हामीलाई उहाँका जनहरूद्वारा कैयौँ कैयौँ पटक स्वर्गदूतहरूद्वारा हामीलाई पनि यदि हाम्रो मन संसारमा गडिएको छ, मन संसारप्रति एकदमै टाँसिएको छ भने त्योबाट निस्किनुपर्छ है भनेर कैयौँ पटक प्रभुले हामीलाई मानिसहरूद्वारा र स्वर्गदूतहरूको माध्यमद्वारा पनि हामीले त्योबाट निस्कन र त्योबाट अलग हुन उहाँले वचनद्वारा धेरै आज्ञा दिनुहुन्छ। त कतिपय हामीलाई पनि त्यस्तो स्वभावहरू हुन्छ कि प्रभु, संसारका कैयौँ किसिमका कुराहरू कति प्यारा छन्, कति लोभ लाग्दो छन्, कति उत्कृष्ट छन्, कसरी छोड्न सक्छु, कहिलेकाहीँ त्यो लाग्छ। तर जसै हामी लुतको श्रीमतीले पछाडि फर्केर हेरिन् अनि नुनको खाँबा भइन्, आज तपाईँ र म पनि कयौँ पटक प्रभुलाई पाइसकेर पनि, प्रभुसँग हिँडेर पनि पुरानो कुराहरूको सम्झना, पुरानो कुराहरूको यादले हामीलाई कयौँ पटक नुनको खाँबा बनाइरहेको हुन्छ। जसरी नुनको खाँबा बन्दाखेरि हल्लिन सक्दैन, ऊ निर्जीव वस्तु बन्छ। कयौँ पटक विश्वासीको जीवनमा पनि यदि संसारको पुरानो कुराहरूमा हामी मन लगाएर जिरहेका छौँ भने हामी अगाडि बढ्नको लागि गाह्रो पर्छ अनि पछाडि सर्नको लागि पनि गाह्रो पर्छ। हामी यथास्थ एक ठाउँमा अड्डिन पुग्छौँ, हाम्रो हृदयको विचारहरू, आत्माहरू अड्डिन पुग्छ अनि जसले गर्दा कयौँ पटक हामीले आत्माको फलहरू फलाउन गाह्रो हुन्छ। प्रभु येशूले एकपटक बिउहरूको दृष्टान्त भन्ने क्रममा उहाँले भन्नुभयो, काँडाको झ्याङमा परेका बिउहरू ती हुन् जसले जीवनमा दुःख, कष्ट र अनि पैसाको लोभले मानिसहरूले चाहिँ आफ्नो विश्वासलाई निसेसाइदिन्छन् है। अनि असल जमिनमा परेको बिउ चाहिँ त्यो हो जसले 10 गुणा, 100 गुणा र 60 गुणा फलहरू फलाउँछन् भनेर बाइबलमा हामीलाई प्रभुले उदाहरण दिनुभएको छ। त्यसकारण हामीले पहिलो बुँदा हेर्न सक्छौँ कि लुतको श्रीमतीबाट उनले संसारमा अझै पनि आफ्नो मनहरू लगाएको हामी देख्न सक्छौँ। कि आज तपाईँ र म पनि येशू ख्रीष्टलाई पछ्याउँदा जसरी लुतले आफ्नो छोरीहरूको, आफ्नो श्रीमतीको हात तानेर है सोआरमा जानको लागि आग्रह गरिरहँदा जसरी उनको श्रीमतीले पछाडि फर्के, कि आज तपाईँ र मैले पनि मण्डलीले, परमेश्वरका जनहरूले हामी अगाडि बढ्नको लागि हात थामिरहँदा के हामी पछाडि फर्केर हेरिरहेका छौँ? नहेर्नुहोस्, अगाडि फर्किनुहोस्, येशूलाई हेर्नुहोस्, येशूको क्रुसलाई हेरेर अगाडि बढ्नुहोस्। अनि उहाँलाई हेरेर जब हामी जिउँछौँ, तपाईँ र मेरो आँखाको नजरहरू पनि स्वर्गतिर फर्किँदछ। भने अब दोस्रो कुरा लुतको श्रीमतीबाट हामीले सिक्न सक्ने र हामीले जान्न सक्ने कुरा के भनेदेखि उनको विश्वासको कमी पनि हामी थाहा गर्न सक्छौँ। प्रियहरू, हामीलाई थाहा छ हिब्रू 11:6 पदले बिना विश्वास परमेश्वरलाई खुसी पार्नु असम्भव छ भन्नुभएको छ। अनि कयौँपल्ट हामीले पनि प्रभुसँग हिँड्दै जाँदाखेरि यो संसारले, यो पापमय संसारले हामीलाई कयौँपटक परमेश्वरको प्रेम र उहाँको विश्वासयोग्यताबाट हामीलाई पर लैजान निकै नै कष्ट अनि कोसिस गरिरहेको हुन्छ। किनभने यो संसारको दुष्ट शासकले हाम्रो विश्वासलाई मार्न, विश्वासबाट हामीलाई भट्काउन दिनरात कोसिस अनि प्रयास गरिरहेकै हुन्छ। त यहाँ पनि हामी पाउन सक्छौँ कि उनको श्रीमतीको विश्वास एकदमै कमी भएको छ कि अब यो ठाउँ छोडेर यदि परमप्रभुले भन्नुभएको ठाउँमा जाँदा के हामीले त्यो सुविधा पाउन सक्छौँ, के हामीले त्यो आनन्द पाउन सक्छौँ?
के हामीले यो सोदोम र गमोरामा बसे जस्तै हृदयको रमाहटमा हामी जिउन पाउँछौँ? सायद पाउँदैन होला। यो खालको विश्वासको कमी थियो है। अनि इजरायलीहरूको जीवन पनि हामी यही कुरा पाउन सक्छौँ। जब उनीहरूले मिश्र देशलाई छोडेर मिश्रबाट उनीहरू अलगिएर अनि उजाड स्थान र मरुभूमिको बाटो हुँदै कनान देशमा पुग्ने लक्ष्यमा हिँडे, उनीहरूले पनि धेरै पटक बाटोमा गनगन गरेको हामी पाउँछौँ। के हामीले तपाईँले दोहोऱ्याएको मार्गमा हामीले के मासु खान पाउँछौँ? लसुन, प्याज अनि विभिन्न किसिमका ती खानेकुराहरूको सम्झना हामीलाई आइरहेको छ भनिकन उनीहरूले मोसालाई गनगन गरेको छ। जसै फेरि उनीहरू त्यही मिश्रमा यदि फर्किएर गएको भनेदेखि उनीहरूको जीवन दासत्वले भरिएको जीवन र दासत्वमा जिउनु पर्ने हुन्थ्यो। तर जति नै सङ्घर्ष मरुभूमिको यात्रा भए तापनि कनान देशमा पुग्नु नै इजरायलीहरूको लागि एउटा अन्तिम सफल गन्तव्य थियो। अनि त्यो ठाउँमा पुग्नलाई धेरै मानिसले सकेनन्, तर थोरै मात्र पुगे, जसले परमेश्वरलाई त्यो ठाउँमा विश्वासयोग्यताका साथ उहाँलाई पछ्याउँदै पछ्याउँदै मिश्रलाई नफर्केर अनि प्रभुलाई हेरेर, सियोनको राजालाई हेरेर, यहोवा परमेश्वरलाई हेरेर उनीहरू जब हिँडे, ती मानिसहरूले मात्रै कनान देशको दुध र मह बग्ने, दुध र महलाई चाख्ने त्यसको अनुभव गर्न पाए। अनि यहाँ पनि कयौँपटक हामीले विश्वासको कमी हुँदा हामीले अब परमेश्वर अगाडि बढ्नको लागि के उहाँले मलाई सहायता गर्नुहुन्छ, मेरो आत्मिक जीवनमा के अब उहाँले मेरो सबै कुरा पुरा गर्नुहुन्छ, के अब मेरो जीवनको हरेक परिस्थितिहरूमा उहाँले मलाई सम्हाल्नुहुन्छ, हामीले कहिलेकाहीँ त्यो खालको विश्वासमा शङ्का आउन सक्छ। तर लुतको श्रीमतीको जीवनबाट हामी यो कुरा थाहा गर्न सक्छौँ कि परमेश्वरमा विश्वासका साथ हामी हिँड्नु नै हाम्रो लागि चाहिँ असल र फाइदाजनक छ र त्यसमा आशिष छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जसरी लुतले अल्याङ तल्याङ गरे तापनि, उनले ढिला गरे तापनि, उनले स्वर्गदूत अथवा परमेश्वरले भन्नुभएको आवाजलाई सुनेर त्यो सदोम र गमोरालाई छोडे अनि त्यहाँ फेरि लुतलाई परमेश्वरले अनुग्रह गर्नुभएको छ। अब हामी 20 पदमा हेर्नेछौँ, 19 बिचमा। अब हेर्नुहोस्, त्यतातिर भागेर जाँदा यो सहर नजिकै छ अनि यो सानो छ, दया गरी मलाई त्यहीँ भागेर जान दिनुहोस्। के यो सानो छैन र मेरो प्राण बाँच्नेछ? अनि उनले तिनलाई भने, हेर, यस कुराको विषयमा पनि मैले तिमीलाई ग्रहण गरेको छु। त्यस सहरलाई जसको विषयमा तिमीले कुरा गरेका छौ म नाश गर्ने छैन। हेर्नुहोस् त, लुतले परमेश्वरमा जे जे कुराको माग गरे परमेश्वरले त्यही मागहरू पुरा गरिदिनु भयो। किन? किनभने लुत धर्मी मानिस थिए, परमेश्वरलाई पछ्याउने, प्रभुलाई चिन्ने मानिस थिए। आज तपाईँ र म पनि प्रभुलाई पछ्याउने, उहाँलाई चिन्ने मानिस हामी भएका छौँ भने गाह्रो परिस्थितिमा पनि साँच्चै उहाँले तपाईँ र मेरो कुरा विनम्रता साथ उहाँले सुन्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि 26 पदमा, तर तिनकी पत्नीले जो तिनको पछिल्तिर थिइन् अनि फर्केर हेरिन् र उनी नुनको खाँबा भइन् है। अनि यहाँ चाहिँ उनको श्रीमतीको एउटा अनाज्ञाकारिता, अविश्वास र संसारप्रतिको मोहले गर्दा उनी चाहिँ परमेश्वरको लागि उनी चाहिँ मरिन्, परमेश्वरको लागि उनी चाहिँ अब विलीन भएको कुरा हामी देख्न सक्छौँ। त्यसकारण प्रिय विश्वासजन, आज हामीले लुतको श्रीमतीको जीवनबाट हामीले एक दुईवटा कुरा सिक्न सक्छौँ कि आज तपाईँ र मैले पनि संसारमा भएका कुराहरूलाई नै हामी बढी ध्यान दिएर जियौँ भनेदेखि तपाईँ र मेरो आत्मा र हृदयमा कहिले पनि आनन्द र शान्तिको अनुभूति गर्न सक्दैनौँ। किनभने सुरक्षा हाम्रो परमेश्वरमा छ, आशिष उहाँमा छ र जस्तोसुकै सङ्कष्ट र दण्डहरूको अवस्थामा पनि यदि हामी प्रभुसँग छौँ भने उहाँले हामीलाई सम्हाल्नुहुनेछ भन्ने कुरा थाहा गर्न सक्छौँ। त्यसका निष्कर्षमा आज हामी यही कुरा गरौँ कि लुतको श्रीमती जस्तै हामी नबनौँ। हामीले कस्तो बन्नुपर्छ? लुतले जसरी अल्याङ तल्याङ गरेर भए पनि परमेश्वरले चुन्नुभएको ठाउँलाई रोजे। आज तपाईँ र मैले पनि यो संसारमा जहाँ दुष्ट र पापले भरिएको छ, आज न्याय प्रेमहरू हराएर गइरहेका छन्, अन्याय र अत्याचारहरू वृद्धि छन्, असल गर्ने मानिसहरूको यहाँ कुनै पनि मूल्य छैन। तर त्यस्तो बावजुदमा पनि यदि हामी परमेश्वरको भयमा, परमेश्वरको उद्देश्यलाई हामी पुरा गर्नतिर हामी लाग्छौँ भने अवश्य पनि परमेश्वरले हामीलाई यस्तो अवस्थामा उहाँले स्वर्गबाट तपाईँ र मलाई नजर लगाउनुहुन्छ। धन्यवाद। आजको वचनबाट यो छोटो वचन, यो छोटो आशिष मैले बाँडेँ। आशा छ यहाँले सुनेर आशिष पाउनुभएको छ। सुनिदिनु भएकोलाई धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचोशान्तिministries.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 9818 20 र 3766मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।